कोदो दिवस मनाइरहेका छौँ। कोदो दिवस मनाउनु पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ। यति छिटै हामी यति सफलतासम्म पुग्छौँ भन्ने मलाई लागेको थिएन, त्यसैले पनि मलाई धेरै खुसी लागेको। हामी पनि झन्डै एक वर्षदेखि कोदोको कुकिजहरू बनाइरहेका छौँ। अनि यो कोदोको कुकिजहरू हामीले सुरु गर्ने बेलामा सायद नेपालमा कसैले पनि कोदोको कुकिजहरू निकाल्नु भएको थिएन। हामीले विभिन्न यससँग विज्ञहरू तथा जस्तो गुगलतिर पनि सर्च गरेर यसका के छन् त बेनिफिट। हामी त कुकिजको काम गरेको त 12-15 वर्ष भएको थियो, मैदाकोबाट बन्थ्यो कुकिज, हामीले पनि मैदा आटाबाटै बनाइरहेको थियौँ। सबैले हेल्दी चिज खाउँ, यो कोभिड पछाडि कस्तो मैदाबाट बनेको आइटमहरू खानु नहुने रहेछ, हेल्दी नहुने रहेछ भन्दै गर्दा के बनाउँ त हेल्दी, रोइखाने बालीलाई पनि उत्थान हुने, खाँदा पनि राम्रो, हेल्थलाई पनि राम्रो के हुन्छ त भन्ने हिसाबले हामीले रिसर्च गर्दै जाँदा यो सुरु गरेका थियौँ। अनि यसको चाहिँ तपाईँको पिठो पनि छ हामीसँग, यसबाट धेरै परिकारहरू बनाउन मिल्दो रहेछ। अनि कुकिजहरूमा पनि तपाईँको यो सक्खरवाला रिफाइन्ड सुगर युज नगरिकन, त्यस पछाडि चिनी नै नराखिकन, कुनै पनि चिनी गुलियो पदार्थ नै नराखिकन खाली पनि बनाइरहेछौँ, फापरको पनि बनाइरहेछौँ अहिले। त्यस पछाडि गएर तपाईँको पिनट, सिसम विभिन्न फ्लेभरमा छ, थुप्रै फ्लेभरहरूमा हामीले कुकिजहरू बनाइरहेछौँ। त्यस पछाडि गएर अर्को कुरा एउटा हजुरहरूलाई के भन्नु मन लाग्यो भने, यो हजुरहरूको किन बट्टामा फुटेर आउँछ, कुनै पिसहरू फुटेको हुन्छ भन्नुहुन्छ नि, हामी चाहिँ मैदा युज गर्दैनौँ, 0% मैदा हो। बजारमा अरू अरूको पनि खाइराख्नु भयो होला, हाम्रो खानुस् केही भिन्नता पाउनुहुन्छ, किनकि हामीले अरू कुनै त्यस्तो मैदा आटाहरू युज गरेको छैन। कोदो चाहिँ आफैमा अलिकति नरमपन नहुने रहेछ। जसरी हामीले रोटी बनाउँदाखेरि आटा फापर युज गर्दा कति मजाले रोटीहरू पनि फर्किन्छ भने कोदोको रोटी फर्किनलाई गाह्रो हुन्छ। हजुरहरूले पनि अनुभव गर्नुभयो होला घरमा बनाउँदाखेरि यसको अलिकति हार्डनेस हुने रहेछ कि के, अब मैले पनि ठ्याक्कै म विज्ञ भइनँ, त्यो भएर डिटेलमा मैले बताउन सकिनँ। तर यसको यो कुकिजको कुरा गर्दै गर्दा कोदोको मैले बुझे अनुसार विज्ञ त होइन, तैपनि यसले चाहिँ धेरै फाइदा गर्दो रहेछ कि पाचन प्रणालीमा पनि सहज बनाउँदो रहेछ, कब्जियत हुनेहरूलाई पनि सहज बनाउँदो रहेछ। यसमा पोटासियम हुने भएर प्रेसर हाई भएको व्यक्तिहरूलाई हत्त प्रेसर बढ्न नदिने, अनि सुगर भएको बुवा आमाहरूलाई पनि त्यसरी धेरै एकैचोटि बढ्न नदिने। सुगर भएको पेसेन्टहरू कस्तो भन्नुहुन्छ भने कुनै कुनै बेला हामी पनि सुनिराखेको, मेरो त आँखामा हान्यो नानी, किडनीमा हान्यो भन्नुहुन्छ बुवा आमा, तर त्यसरी अपर्जट असर गर्न नदिने। अनि क्यान्सर भएकोलाई पनि एकदमै यसमा चाहिँ एन्टिअक्सिडेन्ट हुने भएर क्यान्सर भएको व्यक्तिहरूलाई पनि राम्रो गर्दो रहेछ, अथवा नभएकोलाई पनि हुन नदिने, त्यो टाइपको धेरै रोगहरूलाई चाहिँ हेल्प गर्दो रहेछ। कोदो दिवस मनाउँदै गर्दा हजुरहरूलाई एउटा कुरा भन्न पनि मन लाग्यो। हामी अहिले अर्ग्यानिक आइटमलाई नै फोकस गरेर काम गरिरहेका छौँ। हजुरहरू देशभित्र या देश बाहिर जहाँ हुनुहुन्छ, हजुरहरूलाई लोकल आइटमहरू खान मन लाग्यो, अर्ग्यानिक आइटमहरू खान मन लाग्यो, हेल्दी चिजहरू खान मन लाग्यो भने चाहिँ हामीसँग सबै चिजहरू एभाइलेबल छ। हजुरलाई जे चाहिन्छ हामी रेडी गरेर पठाउँछौँ, टेस्ट गराएर ठिक छ कि छैन चेक गरेर सबै हामीले नै उत्पादन गर्न त सम्भव हुँदैन, हजुरहरूलाई पनि थाहा छ होइन। कुनै गाउँबाटै ल्याउनु पर्ने हुन्छ, कोहीले जुम्लाबाट ल्याउँछौँ, कुनै सिमीको दालहरू, कोही मुस्ताङबाट ल्याउँछौँ, त्यस्तै अकबरे खुर्सानीहरू इलामको भयो। अनि गएर हामीसँग सिस्नो पाउडरहरू, मरिङ्गा पाउडरहरू, सिधे नुन, बिरे नुन, हरेक चिज छ। अर्ग्यानिक आइटमहरू हजुरलाई जे चाहिन्छ, सिन्की, गुन्द्रुकहरू, गुन्द्रुकको न्युज हाम्रो पहिला सुन्नुभएकै होला, हामीसँग कति चाहिन्छ हजुरलाई गुन्द्रुक पनि हामी उपलब्ध गराउन सक्छौँ। हजुरहरूले सम्झिराख्नुभयो भने हामी पनि बाँचिराख्छौँ, सम्झिनु होला। हस्, धन्यवाद। फेरि पनि भन्न चाहन्छु,